त्यो थियो आजभन्दा 17 वर्ष अगाडि हजारौं जनताहरू, नेपाली जनताहरू सडकमा आएर राजतन्त्र चाहिँदैन भन्दै लगाएको नारा। अनि आज तिनै जनताले फेरि त्यसै गरी सडकमा आएर रङ्गशालामा चाडपर्व मनाउँदा जहाँ जहाँ नेता जान्छन् त्यही ठाउँमा गएर लगाएको यो अर्को नारा पनि सुन्नुहोस्। ठाउँ त्यही, जनता त्यही, देश त्यही, तर सिर्फ 16-17 वर्षभित्रमा नारा फेरिएको छ। समयको सुई घुमेर फेरि त्यही ठाउँमा आइपुगेको छ। हिजो जसको विरुद्धमा फलाना चोर देश छोड भन्दै नारा लाग्थ्यो, आज उसैको नाम लिएर आऊ देश बचाऊ भन्ने नारा लाग्दैछ। अनि उनी जहाँ जान्छन् त्यही मानिसको भिड बढ्दै गएको देखिन्छ। अनि हिजो जसको पक्षमा लागेर जनता ज्यान दिन पनि तयार थिए, उनीहरूको लागि बा I love you भन्दै नारा लाग्थ्यो। आज तिनै मानिसहरू जहाँ गयो त्यहीँ फलाना चोर देश छोड, फलानालाई फाँसी दे भन्दै नारा लाग्न थालेको छ। कालो झन्डाले स्वागत हुन्छ उनीहरूलाई, जुत्ताको झटारो हान्न थालेका छन् जनताहरूले उनीहरूलाई। सारांशमा समयको चक्र ठ्याक्कै उल्टो दिशा घुमेर फेरि त्यहीँ पुगेको छ। आखिर के भयो त्यस्तो 16-17 वर्षको बिचमा जसले जनता फनक्क 180 डिग्री घुमेर त्यहीँ पुग्न बाध्य भए? के छ जसले जनताको आक्रोश बढाएको छ? के हो त्यो जसले जनतालाई निराश बनाएको छ? के छ जसले हिजो मुर्दाबाद भनेकै मानिसहरू या समूहहरू ती पो ठिक रहेछन् कि भन्ने ठाउँमा आज जनता पुगेका छन्? के छ त्यस्तो कारण? एक होइन, दुई होइन, सयौं कारण छन्। बाहिर देखिने कारण अनि भित्र नदेखिने कारण दुवै छन्। हिजो सत्तामा बस्ने र प्रतिपक्षमा बस्नेहरूले लगाउने गरेका आरोप जुन छन् ती आरोपहरू फेरिएका छैनन्, घटनाक्रम फेरिएका छैनन्, उस्तै छन्। आजको स्थिति बुझ्नको लागि, आज के हुँदैछ भनेर बुझ्नको लागि हिजो के भएको थियो त्यो बुझ्नुपर्ने हुन्छ, जो आजको भिडियोमा म बताउनेछु। अनि समस्या मात्रै देखाउने होइन, आजको भिडियोमा त्यसको समाधान पनि देखाउनेछु।